बहादुर रायमाझी भ्रष्टाचारी मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
नागरिकलाई अनागरिक बनाएर अमेरिका पठाउने भ्रष्टाचारी, तिमीहरूले गर्दा हाम्रो देश कहाँ पुगेको छैन थाहा छ?
हामीलाई अब राजा चाहियो, देशमा राजा चाहियो, स्वतन्त्रता चाहियो हामीलाई। जस्तो कि हामीलाई रमेश खडेल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, हर्क सम्पाङ, ज्ञानेन्द्र शाही सारा चाहियो हामीलाई, सागर ढकाल चाहियो हामीलाई। अब देशमा यी बच्चाहरू लोहोरो टेकेर स्वर्ग जाने बाटो कहाँ हो भन्ने बेलामा यी बच्चाहरूको पढाइ लेखाइ छैन। पढाइ लेखाइ तपाईँहरू साँच्चीको पत्रकार हुनुहुन्छ नि, यी बच्चाहरूको पढाइ लेखाइको सर्टिफिकेट निकाल्नु त यिनीहरूले देशमा साँच्ची नै राजनीतिक चलाउँछन् भने होइन भने किन यो देशमा हामीलाई अन्याय अत्याचार भइरहेको छ हामीलाई? यी बच्चाहरूको पढाइ लेखाइ छैन।
कानुन बराबरी भन्छ, कानुन तर बराबरी होइन नि त।
हिजोको दिनमा बाख्रा भेडा बाख्रा चराएर यिनीहरू भागेर काठमाडौँ आएर यिनीहरू यहाँ राजनीति गरेर यिनीहरू चाहिँ नि ठुल्ठुलो ओहदा पुगेर हामीलाई जे पायो त्यो हामीले अत्याचार गर्न पाउँदैन। हामी आम नेपाली जनता हो, हामी नेपाली नागरिकता हो हाम्रो। हामीलाई लगेर यिनीहरू विदेशतिर लगेर बेच्ने यी बच्चाहरूको के अधिकार छ यी डाकाहरूको? यिनीहरू भन्नुहोस् त, कति दुःख लाग्छ आज हामीलाई। आज त्यहाँ मैतीघर मण्डलामा बाउको नागरिकता छ, आमाको नागरिकता, छोराछोरीको नागरिकता पाएका छैनन्, त्यहाँ जुलुस उठिरहेको छ आज। तिनीहरूको नागरिकता खोइ, तिनीहरूलाई कसले नागरिकता दिन्छ? यी बच्चाहरूले किताब हेरिरहेको छन्, आमा बाउ बुढाबुढी भएर मर्छन्, अनि त्यहाँबाट ती छोराछोरीको नागरिकता नबनाएपछि तिनीहरूको धन सम्पत्ति यी बच्चाहरूले खिच्नको लागि यिनीहरूले चाहिँ नि तिनीहरूलाई बिजोग पारेर तिनीहरूलाई ती बिचरा ती नागरिकता नभएका मान्छे मधेसदेखि आएका नेपाली नागरिकता त रहेछ त तिनीहरूको। आज कति दुःख छ। यी बच्चाहरू चाहिँ, यी बच्चाहरू इन्डियाबाट यतातिर पिठो दिएर चाहिँ, यतातिर पिठो दिएर इन्डियाका माडेहरू आउँछन्, नेपाली नागरिकता दियो भन्दा भित्रभित्रै घुस खुवाएर चाहिँ यिनीहरू नेपाली नागरिकता निकाल्ने। आज ती दुखी पीडित कति दुःखमा छन्, आज कति दुःखमा छन्। बाबुआमाको नागरिकता ओछ्याएर हाम्रो नागरिकता पाऊ भनेर बसेका छन्। यिनीहरूले इन्डियाको अलि धनी मधेसी माडे आओस् त यिनीहरूले म भित्रभित्रै पैसा दिएर नेपाली नागरिकता वाममा घुस खुवाएर बनाउँछन्। यहाँसम्म चोर डाका हुन् यहाँका मेमे। अब हामीलाई युवा नेता चाहियो, हामीलाई युवा नेता चाहियो हामीलाई।
अगाडि हामी छौँ। न्यायाधीश महोदय, तपाईँले खुट्टा नगमाउनुहोस्। सारा संसार, सारा 3 करोड नेपाली जनता तपाईँको साथमा छन्। यदि तपाईँले गलत डिसिजन गर्नुभयो भने तपाईँलाई हामी कठारो समान पनि आउँछौँ। हामी जनताको नागरिकको हैसियतको निमित्त लागेका छौँ। यहाँ तपाईँले फैसला के गर्नुहुन्छ भनेर कुरिरहेका थियौँ, तर फैसला भोलि डिसिजन आउँछ भन्ने कुरा आएको छ।
गलत आउला जस्तो भयो लाग्यो क्या।
हेरौँ, हामी तयार भएर बसेका छौँ, फैसला के आउँछ भन्ने कुरा कुरेर बसेका छौँ। यदि जिल्ला सम्मानित जिल्ला अदालतले जनताको माग बमोजिम फैसला दिन सकेन भने हामी विद्रोहमा उत्रिन तयार छौँ। किनभने त्यस्ता व्यक्ति जुन व्यक्तिले नेपालको नागरिकलाई अनागरिक बनाएर अमेरिकामा नक्कली भुटानी शरणार्थी बनाएर बेच्न खोजेको छ, त्यस्ता व्यक्तिलाई कसैले सफाइ दिन खोज्छ भने, यदि जेल नलगिकन यहीँबाट रिहाई गर्छ भने ती न्यायाधीश पनि कतै न कतै बिकाउ छन्, ती न्यायाधीश पनि भ्रष्टाचारसँग मिलेका छन् भन्ने पुष्टि हुन्छ।
भगवतीमा छोडिन्छ भने होइन, यो मिल्ने महत्त्वमा राजनीतिकरण हो
ती न्यायाधीशको विरुद्ध पनि हामी बोल्नको लागि आएका थियौँ, तर आज डिसिजन आएको छैन, भोलि आउँछ भन्ने कुरा आएको छ। हेरौँ भोलि के हुन्छ। भोलि यदि न्यायाधीश महोदयले साँच्चीकै जनताका मागहरू सम्बोधन गरेर साँच्चीकै निष्पक्ष तरिकाले फैसला गर्नुभयो र उहाँलाई जेल पठाउनु भयो, ती भ्रष्टाचारलाई जेल पठायो भने हामी सम्मान गर्छौँ, स्वागत गर्छौँ। होइन यिनलाई रिहाई गर्ने कोसिस गर्यो भने न्यायाधीशको विरुद्धमा यहाँ अर्को आन्दोलन निस्किन सक्छ।
सरकार भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूलाई छोड्छ भने सरकारको पनि मिल्ने महत्त्वमा भ्रष्टाचार गरेको हुन्छ, जताततै
त्यसलाई न्यायाधीश महोदयलाई हामी चेतावनी दिन चाहन्छौँ।
अर्को आन्दोलन निक्लिन्छ, न्यायाधीशको विरुद्धमा आन्दोलन निक्लिन्छ।
त्यही नै गर्छ।
हामी आम नेपाली जनता हौँ। हामी भ्रष्टाचारी गरे, देश बेचे, तातो पानी बेचे, लिपुले बेचे, सारा बेचे, इन्डिया हुँदै हुँदै बेच्दै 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 आएर नेपाली बेच्न थाल्यो भने अहिले मान्छे नै बेच्न थाले यिनीहरू।
भैँसीमा बेचेको, भैँसीमा बेचेका छन् देश होइन, हामी अब बेच्न दिँदैनौँ नि त।
के भैँसीमा बेचेको हो नेपाली? बाख्रा पाठो हो बेच्नलाई? खसी